तपाईँले आफै हेर्नुहोस् यो बिल्डिङमा है। यो सबै बनाउने दिमाग त गोराको हो, ब्रिटिसको हो, तर यहाँ जति पनि खुन पसिना बहायो, खाली खुट्टै काम गर्यो, कति माटो बोक्यो होला, कति सिमेन्ट बोक्यो होला होइन, कति रड बोक्यो होला, उहाँहरू सबै हाम्रो पुर्खाहरू थियो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज यति सुन्दर दार्जिलिङको सम्झना देखाइराखेको छु हजुरहरूलाई। यो फोटो अब यसमा मधुरो छ है, तर यही फोटोलाई मैले एकदमै सुन्दर तरिकाले अनि हेर्नु सजिलो बनाएको छु। हेर्नुहोस्, अति नै प्यारो, अति नै प्यारो निक्लेको छ। यसलाई हामी अलिकति डिटेलमा हेरौँ, यहाँबाट हेर्दै ल्याउँ है। यो हो हाम्रो जहाँनिर अहिले जोरबङ्गलाको स्ट्यान्ड छ होइन, वान वे छ जहाँनिर भनौँ, ट्राफिक पनि छ। त्यसको ठिक ब्याकपट्टि यो हामी मूल टोइलेट भन्छौँ है, वासरुम, यो ब्रिटिसको पालोदेखि नै थिएछ। यो आज मलाई यो फोटोको यसो हावभाव हेर्दाखेरि त्यस्तो लाग्यो है। अनि अर्को कुरा, यहाँनिर ओह्रालो जाने हेर्नुहोस्, जहाँनिर हाम्रो पवित्र स्थल शनि मन्दिर छ, त्यो जाने बाटो हो जहाँ चाहिँ बिजनबारीको गाडीहरू रोक्छ, अलिक तल्लोपट्टि सिङताम टी गार्डनको गाडीहरू रोक्ने गर्छ होइन। त्यो ठाउँमा मन्दिर थिएन कि क्या हो, हेर्नुहोस् त। अब यसमा अलिकति अप्ठ्यारो भयो हेर्नु है, म यसमा देखाउँछु हजुरहरूलाई। अति नै प्यारो छ हेर्नुहोस् न। त्यस समयको यो वासरुम हेर्नुहोस् त, त्यस समयदेखि नै थिएछ। कति प्यारो देखेको छ यो फोटो हेर्नुहोस्। अनि मैले कुरा गर्दै थिएँ शनि मन्दिरको, यहाँ शनि मन्दिर थिएन रहेछ त्यस समयमा। यो फोटो चाहिँ 1920-25 तिरको रहेछ। अनि अर्को अचम्मको कुरो यो हो, हाम्रो जहाँनिर अहिले चिकन सोपहरू छ है, कुखुरा दोकानहरू छ, यसको मुनिपट्टि तल्लोपट्टिको रोड, अब यो सबै त भनिरहनु पर्दैन, हजुरहरूले चिनिहाल्नुभयो होला। यो माथिल्लोपट्टिको रोड दार्जिलिङबाट उता सिलगढी जाने हो, अनि तल्लोपट्टिबाट चाहिँ वान वे भनौँ न होइन। अनि यो बिचमा हेर्नुहोस् त, यो खाली जग्गा, यो खाली जग्गा यस्तो बिरान थिएछ त्यस समयमा, खुल्ला हेर्नुहोस्, सब्जी टमाटरहरू के राखिरहेछ। तर अब अहिले तल्लोपट्टि त अब फास्टफुडको दोकानहरू, माथिल्लोपट्टि चिकन सोपहरू छ यो तेर्सोमा होइन। तर अर्को ऐतिहासिक कुरा के रहेछ भन्नुहोस् त, त्यस समयमा हेर्नुहोस्, यो हाम्रो ट्रेनको पटरी यहाँसम्म आइरहेछ हेर्नुहोस्, यो कहाँसम्म थिएछ कुनी, यहीँसम्म थियो होला लास्ट है। अनि यो चाहिँ त्यस समयमा यो काठ गोदाममा कोइलाहरू ल्याउने, त्यस्तो लगहरू ल्याउने कामहरू गर्थ्यो भन्छ है हाम्रो जो पनि पुरानो अङ्कल आन्टीहरू हुनुहुन्छ उहाँहरूले। अब यो अहिले यसको नाम निशान केही छैन त्यहाँनिर, तर त्यस समयमा यहाँसम्म हाम्रो टोय ट्रेन आउँथेछ हेर्नुहोस्। अनि यहाँबाट चाहिँ वापस जान्थ्यो होला सायद। कति सुन्दर छ हेर्नुहोस् त साथीहरू। अब यो फोटो सबैले चिनिहाल्नुभयो होला, आशा गर्छु हजुरहरू सबैजनाले यो फोटोलाई धेरै सेयर गरिदिनुहुन्छ भनेर। अनि यहाँनिर कल्याण मेडिकलको ठिक अगाडिपट्टिको हेर्नुहोस्, यहाँनिर अहिले हाम्रो दिदीहरूले आन्टीहरूले सब्जीहरू बेच्नुहुन्छ होइन। यति खुल्ला थिएछ, सिलगढी जाने गाडीहरू पनि पाइन्छ यहाँनिर, स्ट्यान्डै बनाएको छ भनौँ एउटा। अनि पछाडिपट्टिको यो सब्जी दोकानहरू हेर्नुहोस्, यति खुल्ला थिएछ। यस्तो मेमोरेबल मायालाग्दो फोटो भेटेँ है। अनि मलाई यसमा बोल्नु पाउँदा अलिक मन पनि कस्तो कस्तो भयो क्या, खुसी पनि लाग्यो। तर अब त्यस समयको यो हाम्रो पुर्खाको अवस्था देख्दाखेरि अब माया पनि लाग्यो, एक प्रकारले खुसी पनि लाग्यो, किनभने यो समय हामीले अब भेट्दैनौँ। यो समय थियो एकदमै अर्ग्यानिक, कुनै प्रकारको दुख बिमार नहुने, प्रेसर सुगर भन्नेहरू त त्यस समयमा थिएन भन्छ बिमारहरू है। हुन पनि हाम्रो पुर्खाहरूले यस्तो ठाउँमा बसेर स्वच्छ वातावरण, खुल्ला हावापानी होइन, ठाउँ पनि त्यस्तै खुल्ला, खानेकुरा त्यस्तै अर्ग्यानिक, त्यसले गर्दा पनि त्यस समयमा सितिमिति कोही पनि बिमार हुन्थेन भन्छ। अब अहिले हेरिहाल्नुहोस्, सानो सानो नानीहरूलाई चस्मा बनाइदिनुपर्छ है, सुगर प्रेसर भइरहेको हुन्छ, अचम्मको कुरा। यो सबै हाम्रो पुर्खाहरूले देख्नु पाएन, उहाँहरू धेरै भाग्यमानी हुनुहुन्थ्यो। तर अब यो दार्जिलिङको एउटा फोटोलाई मैले यति लामो बोलेको किनभने यसमा धेरै कुराहरू छ साथीहरू, यसमा धेरै हाम्रो पहाडको इतिहासहरू, सम्झनाहरू लुकेको छ। तपाईँले आफै हेर्नुहोस् यो बिल्डिङमा है। यो सबै बनाउने दिमाग त गोराको हो, ब्रिटिसको हो, तर यहाँ जति पनि खुन पसिना बहायो, खाली खुट्टै काम गर्यो, कति माटो बोक्यो होला, कति सिमेन्ट बोक्यो होला होइन, कति रड बोक्यो होला, उहाँहरू सबै हाम्रो पुर्खाहरू थियो।
त्यसले गर्दा यो फोटोमा यस्तोहरू देख्दाखेरि चाहिँ एकदम मन भावुक भएर आउँछ क्या साथीहरू। तपाईँहरूलाई मैले यो फोटो देखाएँ होइन, कस्तो के लाग्छ। पुरानै अङ्कल आन्टीहरूलाई त झन् त्यसै पनि आँखा रसाएर आउँछ होला यो फोटोहरू देख्दाखेरि, किनभने यो बाटोमा उहाँहरू कति हिँड्नुभयो होला, जस्तै अहिले हामी हिँडिरहेको छौँ होइन। ल साथीहरू, हजुरहरूलाई कस्तो के लाग्यो, मैले यो एउटा प्यारो सम्झना देखाएँ है, राम्रो अवश्य लाग्यो होला। सबैजनालाई सेयर गरिदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले फलो गर्नु चाहिँ अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। ल हुन्छ, धन्यवाद सबैमा।